पुनर्वासको हकमा चाहिँ खोला किनार अथवा चाहिँ जोखिमयुक्त बस्तीमा बसिरहेका मान्छेहरूलाई चाहिँ त्यहाँबाट पुनर्स्थापित गर्नुपर्ने भन्ने दुईटै कुरा भयो। एउटा मानवीय हिसाबले नि पुनर्स्थापित गर्नु पर्यो। पहिरो आउँदा भोलिपल्ट खोलाले बगायो, खोलाले बगाउँदा भोलिपल्ट लौ खोला छेउमा मान्छे बसेर बगे बर्बाद भयो भनेर त भएन नि। खेतीयोग्य जमिनको ठुलो हिस्सा चाहिँ व्यक्तिलाई दिने कुरा चाहिँ यो गलत कुरा हो। यसलाई चाहिँ नियन्त्रण गर्नुपर्छ। त्यो जग्गा चाहिँ सरकारको नाममा रहन्छ, व्यक्तिले कमाउन पाउने गरी दिनुपर्छ भन्ने चाहन्छु। चुरेर त्यसको आसपासमा बस्ती विस्तार गर्नु भनेको पानीको पुनर्भरण प्रक्रियालाई चाहिँ रोक्नु हो। त्यसले चाहिँ तराईको मरुभूमिकरणलाई सहयोग गरिरहेछ। त्यसको मास्टर प्लान त चाहियो नि। जहाँ बसिरहेछन् त्यहीँ जग्गा दिने भन्नुको अर्थ चाहिँ त्यसलाई इग्नोर गर्नु हो, त्यो गर्न नि भएन। यो ऐनले मात्रै त्यसलाई चाहिँ परिलक्षित गरेको जस्तो म देख्दिनँ। फेरि
किताबका विषयवस्तु, रचना गर्भ र लेखन सङ्घर्षले भरिएको वार्ता हिमाल मिडियाको प्रस्तुति किताबका कुरा।
नमस्कार, किताबका कुरामा यहाँहरूलाई स्वागत छ। आज हामीसँग भूमि, किसान र राज्य भन्ने किताबका लेखक झलक सुवेदीज्यू हुनुहुन्छ। उहाँले लेख्नुभएका किताबका सन्दर्भका साथसाथै भर्खरै प्रतिनिधि सभाबाट पारित भएको भूमि सम्बन्धी केही ऐन संशोधन विधेयक बारे पनि छलफल गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर यहाँलाई।
धन्यवाद।
राजनीतिकर्मीसँगै अहिले चाहिँ तपाईँ लेखक र साहित्यकारको पङ्क्तिमा उभिराख्दाखेरि कस्तो अनुभव महसुस गरिराख्नु भएको छ र यो किताब भूमि, किसान र राज्य नै लेख्नुपर्ने चाहिँ आवश्यकता कहाँबाट महसुस गर्नुभयो?
मैले राजनीति गर्ने क्रममा नै लेख्न थालेको थिएँ। खास गरी समाजको अर्थतन्त्र, राजनीति, समाज, संस्कृति, साहित्यका विभिन्न पाटाहरूबारे म 2047देखि रेगुलर लेख्दै आएको छु। पहिला पोखरामा थिएँ, पोखराका स्थानीय पत्रिकाहरूमा लेख्थेँ। पोखराको एउटा साप्ताहिक नौलोहाँक भन्ने थियो, त्यसको सम्पादक पनि थिएँ। त्यसमै लेख्न सुरु गरे हो। 2056मा म काठमाडौँ आइसकेपछि यहाँको पत्र पत्रिकाहरूमा, राष्ट्रिय दैनिकहरूमा रेगुलर लेख्न थालेँ। अनि सँगसँगै मेरो पहिलो किताब त म विद्यार्थी हुँदै लेखिसकेका थिएँ, विद्यार्थी आन्दोलनको आधा शताब्दी भन्ने।
हजुर
त्यो चाहिँ 49 सालमा छापिएको हो, 48 सालमा छापिएको हो। अनि त्यसदेखि यता पत्र पत्रिकामा लेख्ने गरिरहेको थिएँ। पछि ब्रिटिश साम्राज्यका नेपाली मोहरा, गोर्खा भर्तीको नालीबेली भन्ने पुस्तक पहिलो निस्क्यो, दोस्रो पुस्तकको रूपमा।
हजुर
त्यही क्रममा मैले एउटा उपन्यास लेखेको थिएँ, आधा जून भन्ने। त्यो प्रकाशित भएको पनि 13 वर्ष जति भइसक्यो। म फाटाफुट्ट कथाहरू पनि लेख्छु, तर त्यसको कलेक्सन निस्केको छैन। अनि त्यही क्रममा मेरो भूमि आन्दोलनसँग सम्बन्धित केही साथी संस्थाहरू,
हजुर
भूमि अधिकार मञ्च, सिएसआरसीहरू, त्यस संस्थाहरूसँग सम्बन्ध भयो। अनि त्यही क्रममा चाहिँ मैले भूमि किसान र राज्य, मैले भूमि र किसानहरू बिचको अनि भूमि किसान र राज्यको बिचको सम्बन्ध, भूमि चाहिँ एउटा के भन्छ माध्यम भयो अथवा एउटा यस्तो त्यो भूमिलाई लिएर किसानले कसरी भूमिमाथि नियन्त्रण अथवा त्यो ओनरसिपको दाबी गरिरहेको छ, राज्यले त्यसलाई कसरी वितरण गरिरहेछ, नियन्त्रण गरिरहेको छ र बजार पनि त्यसमा पसेर त्यसलाई कसरी खेलिरहेछ, यो दुई तिनवटा पाटोबाट हेर्दै जाँदा अनि त्यो भूमि किसान र राज्य चाहिँ लेखियो।
हजुर
यो अहिले तपाईँसँग जुन छ यो चाहिँ दोस्रो र परिमार्जित अहिले संस्करण हो।
हजुर
पहिलो चाहिँ मैले 2016मा निस्केको हो। अहिले फेरि त्यसमा भूमिसँग सम्बन्धित धेरै विषयहरू थपेर यो किताब निस्केको।
सर, यो ऐतिहासिक परिदृश्यमा तपाईँले इतिहासहरू पनि केलाउनु भएको छ। ऐतिहासिक परिदृश्यमा हेर्दाखेरि भूमिमाथि कसको स्वामित्व रहँदै आएको छ?
नेपालको हकमा चाहिँ भूमि राजाको हो। अहिले अब गणतन्त्र आयो, यसको अलग अर्थ होला, तर भूमि चाहिँ जहिले पनि राज्यको हो। राजाहरूले जमिन ओगट्ने, त्यो चाहिँ आफ्ना प्रजाहरूलाई कमाउन दिने, कमाउने प्रजाहरूबाट ट्याक्स लिने र राज्य चलाउने, यो चाहिँ परम्परा हो।
हजुर।
त्यसबाहेक हामी कहाँ समुदायले ओनरसिप गर्ने परम्परा थियो, किपट प्रथा।
हजुर।
त्यो चाहिँ खास गरी जनजातिहरूमा बढी थियो। गुरुङहरूमा, राई लिम्बूहरूमा, चेपाङहरूमा यस्तो चाहिँ अलिक बढी देखिन्छ। पछिल्लो समयसम्म रहिरहेको भनेको चेपाङको र लिम्बूहरूको हो। त्यो पनि 2021 को भूमि सुधारपछि सकियो। अब राज्यले चाहिँ टोटल्ली जमिन राज्यको, अन्त व्यक्तिले कमाएर तिरो तिरेर राज्यलाई निश्चित ट्याक्स बुझाएपछि त्यो जमिन कमाएर खान पाउने।
हजुर।
अनि पछि चाहिँ 1923 पछि विधिवत रूपले यो एउटा व्यक्तिले आफ्नो ओनरसिपमा रहेको जग्गा अर्कोलाई बेच्न पाउने सहज वातावरण इस्वीको 1923मा चन्द्र शमशेरको पालादेखि सुरु भएको हो। त्योभन्दा अगाडि त्यस्तो चलन पनि थिएन। गाउँघरतिर मुखिया, जिम्मेवाल अथवा त्यस्तै तालुकदार, के के तराईतिर चौधरी अथवा विभिन्न जो तालुकदारै हुन्थे, तिनीहरूले आफ्नो मातहतको जग्गा कमाउन दिने, यो जग्गा फाँडेर बस, यति तिरो तिर भनेर तिरो उठाउने, तिरोको निश्चित अंश राज्यलाई बुझाउने यस्तो गर्थे। त्यसो भएर पहिला चाहिँ त्यति धेरै यो जग्गाको निजी स्वामित्वको आकार लिइसकेका थिएन। सरकार राजाको जग्गा राजाले चाहिँ कोही बाहुन पण्डितहरूलाई दिन्थ्यो कमाएर खा भनेर, अथवा यो के भन्छ कि वीरताका रूपमा। अनि सेनाका जर्नेलहरू, राज्यका विभिन्न तहमा पुगेका मान्छेहरूले राजाबाट चाहिँ बक्सिस पाउँथे, त्यसरी नै जग्गा कमाएर खान। जागिर भन्ने जग्गा थियो, जागिरको अहिले जुन तलब दिइन्छ त्यसको सट्टा चाहिँ एउटा गाउँ दिने, त्यो गाउँको मान्छेहरूको यति जग्गा त तेरो भयो, तिनीहरूसँग उठाएर खा भन्ने जागिर दिने चलन थियो।
हजुर।
त्यसलाई तिर्जा भन्थे। यस्तो विभिन्न प्रकारको भूमि प्रचलनमा थियो। अनि अर्को चाहिँ गुठी सम्बन्धी व्यवस्था थियो नेपालमा।
हजुर।
विभिन्न गुठी भन्नाले खास गरी धार्मिक सांस्कृतिक पर्वहरू, मठ मन्दिरहरू, अब पुल अथवा कुलो, नहर अथवा चाहिँ चौतारो, पाटी पौवा, यसको संरक्षण गर्ने, बटुवाहरूलाई चाहिँ खाना दिने, कुनै खास चाडपर्व मनाउने, यसको निम्ति गुठी राख्ने। र गुठी चाहिँ दुई थरी हुन्थ्यो। राजाले दिएको गुठीलाई राजगुठी भन्थे, राजाले नै गुठी राज्यले राखी व्यवस्थापन गरिदिएको, कहीँ चाहिँ व्यक्तिले अथवा चाहिँ समूह समुदायले मिलेर गुठी चलाउने चलन थियो। अहिले पनि काठमाडौँ उपत्यकामा खास गरी नेवार कम्युनिटीमा विभिन्न चाडपर्वहरू मनाउने सन्दर्भमा त्यहाँ गुठी छ, गुठीको जग्गा छ, जग्गा किसानले कमाएको हुन्छ, अनि त्यसबाट आएको आयस्ताले चाहिँ त्यो पर्व चलाउनको निम्ति खर्च गर्ने चलन छ। त्यस भएर नेपालमा चाहिँ जग्गा सम्बन्धी विभिन्न प्रचलनहरू, प्रथाहरू थिए।
किताबमा पनि सर तपाईँले धेरै ठाउँको मतलब मान्छेहरूको कथालाई समेट्नु भएको छ। व्यक्तिको पहिचान निर्धारणमा चाहिँ भूमिको स्थान चाहिँ कहाँ देख्नुहुन्छ तपाईँ?
ठिकै प्रश्न सोध्नुभयो। समाज विकासका विभिन्न चरणहरूमा खास गरी फ्युडल व्यवस्थामा, सामन्ती व्यवस्थामा चाहिँ जमिन नै आयको मुख्य स्रोत हुन्थ्यो। उद्योग र व्यापार थियो त्यति बेला नै, तर त्यो एकदमै राज्यको आय स्रोतका हिसाबले, देशको अर्थतन्त्रका हिसाबले चाहिँ उद्योग र व्यापार एकदम सानो हिस्सा हुन्थ्यो भने मुख्य आयस्ता चाहिँ कृषिबाट हुन्थ्यो। त्यो कृषि, खनिज यिनीहरू हो, मूलत कृषि हो।
त्यो कृषि अर्थतन्त्रको मूल आधार बन्ने बेलामा चाहिँ त कृषि जमिन भूमिबाट भूमिमा गर्ने हो।
हजुर।
तपाईँसँग भूमिको स्वामित्व छ, त्यो भूमि अब धेरै ओगटेर बस्नुपर्छ। जस्तो तपाईँ तराईको मान्छे हुनुहुन्छ, एक कट्ठा जग्गा हुने मान्छे, जग्गै नहुने मान्छे र 10 बिघा, 20 बिघा, 100 बिघा, 1000 बिघा जग्गा हुने मान्छेको बिचमा सामाजिक औकातै फरक फरक हुन्छ नि त। त्यो देखिआएको कुरा हो। जग्गा नहुने मान्छे जग्गा हुने मान्छे कहाँ गएर दास बस्नुपर्ने, उसले उसँग झुकेर उसको जग्गा कमाउनु पर्ने, कमाएको जग्गाको ठुलो हिस्सा आयस्ताको ठुलो हिस्सा चाहिँ जमिनदारलाई दिनुपर्ने, अनि एकदमै गरिबीमा जीवन बिताउनु पर्ने। अझ कतिपय ठाउँमा त नेपालको अस्ति भर्खरसम्म पनि थियो, अझै पनि तराईमा कतिपय ठाउँमा होला जस्तो लाग्छ मलाई चाहिँ। आइरहेका घटना सूचनाहरू समाचारहरू हेर्दाखेरि दलितहरूसँग जग्गा छैन, जग्गा नभएको कारणले उनीहरू वरपरका जमिनदारहरूको अथवा चाहिँ जमिन हुनेहरूको मान्छेको सेवा गर्ने, कपाल काट्ने हो कि अब सुत्केरी स्याहार्ने हो कि अरू घरमा गएर विभिन्न काम गर्ने हो कि हरुवा चरुवाका रूपमा चाहिँ रहने हो कि विविध ढङ्गले चाहिँ उनीहरूको सेवा गर्नुपर्ने।
हजुर।
त यिनीहरू जो काम गर्ने मान्छे हुन्थ्यो तिनीहरूको नाममा जमिन नहुने स्थिति थियो। सिधा कुरा छ, जोसँग यो अध्ययनले के देखाउँछ भने एकखेर युएनडिपीको रिपोर्टमा पनि सायद यो थियो, नेपालकै बारेमा लेखिएको एउटा रिपोर्टमा, नेपालमा जग्गा हुनु र नहुनुले उसको सामाजिक हैसियत निर्धारण गर्छ। जोसँग जग्गा धेरै छ उसको सामाजिक हैसियत माथि छ, जोसँग जग्गा कम छ उसको सामाजिक हैसियत पनि कम छ। तपाईँलाई मैले किताबमा पनि एक ठाउँ उल्लेख गरेको छु, एउटा साभार गरेको छु, बाजुरा जिल्लामा त्यहाँको दलितहरूले भोट हाल्न पाउँदैनन्।
हजुर।
कारण के हो भन्दा चाहिँ जमिन आफूसँग छैन, कमाएर खानुपर्छ। कमाएर खाने जमिनहरू जोसको जमिन छ उसले भनेको नमाने जमिन पाइँदैन। अनि अघिल्लै दिन आफ्नो भोट अथवा मतदाता परिचय पत्र चाहिँ त्यहाँको राजनैतिक दलका कार्यकर्ताहरूलाई बुझाउँछन्। त्यो राजनैतिक दलको कार्यकर्ता भनेको बाहिर यहाँ नेतृ केन्द्रमा कुरा गर्दा चाहिँ त्यो सामन्तवाद विरोधी हो, त्यो चाहिँ प्रजातन्त्रको पक्षधर हो, लोकतन्त्रवादी हो।
हजुर।
तल गएर त्यसले चाहिँ जमिन नहुने समुदायलाई हेपेर उनीहरूको मतदानको अधिकार समेत खोसिरहेछ। अब अस्ति भर्खरसम्म मैले यहाँ लेखेको हुनुपर्छ, दलित मुसहरका बुहारीहरू बिहाएर ल्याउने पहिलो रात आफ्नो जमिनदार कहाँ बुझाउनु पर्ने, अनि जमिनदारको श्रीमती बुहारी सुत्केरी हुँदाखेरि चाहिँ आफ्नो स्याहार गर्न पठाउनु पर्ने, त्यो स्याहार गर्न जाँदाखेरि चाहिँ उल्टो यौन हिंसामा पर्ने अनेक खालका घटनाहरू त्यो जमिनसँग सम्बन्धित छ।
हजुर। बलात्कृत।
यो जमिन भएको भए जोसँग ओनरसिप छ, आफ्नो कमाइमा निर्भर छ, ऊ चाहिँ अर्का कहाँ दासत्व बेहोर्न जान पर्दैन।
हजुर।
त्यो भएर शक्ति सम्बन्ध जमिनसँग जोडिएछ। यो हाम्रो इन्डियाको, पाकिस्तानको, बङ्गलादेशको अहिले पनि हेऱ्यो भने यी समाजमा सामन्तवाद त्यतिकै बलियो छ। सामन्तवाद भन्नाले अब गाउँमा जमिनमाथिको नियन्त्रण हुनेहरूले शक्तिमाथि नियन्त्रण गरिरहेको त्यो स्थिति छ।
हजुर। यसरी यो किताबमा पनि अहिले पनि तपाईँ जुन भनिराख्नु भएको छ मान्छेहरूको किसान हुँदाखेरि अथवा श्रमिक वर्ग हुँदाखेरिको पीडाहरू, तर बिस्तारै चाहिँ बजारको पनि प्रवेश भइरहेको छ। किसान श्रमिकहरूको पहुँचमा चाहिँ बजारहरू पनि बिस्तारै एउटा सम्बन्ध चाहिँ स्थापित भइरहँदाखेरि जमिदार र किसान श्रमिक वर्गहरूको सम्बन्धमा खैला बैला अथवा केही त्यस्तो परिवर्तनहरू तपाईँ देख्नु भएको छ कि?
ए होइन, 7 सालको बेला हेर्नुभयो भने जमिनको स्वामित्वमै अब यो बिर्ता र गुठी लगायतको जमिनको चाहिँ ओनरसिप बढी थियो, बिर्ता गुठी बिर्ता जग्गा बढी थियो।
हजुर।
त्यो भनेको चाहिँ जमिनदारी प्रथा बलियो थियो। 21 सालको भूमि सुधार आएपछि जमिनदारहरूले जमिन लुकाउने, त्यसपछि बिस्तारै बेच्दै बेच्दै जाने गर्न थालेको थियो। ओनरसिप डिभाइडेड हुँदै गएको थियो। जमिनदारको हातबाट मध्यम किसानको हातमा जमिन जाने त्यो प्रक्रिया सुरु भएको थियो।
हजुर।
1990 पछि नेपालमा आर्थिक उदारवादले, उदारवादी अर्थनीति, नव उदारवादी आर्थिक नीतिहरूका कारणले क्रमशः पुरानो सामन्ती सम्बन्धहरू भत्किने आधार बने। सहरीकरण बढ्दै गयो, मान्छेहरूको गैर कृषि आयस्ता पनि बढ्दै गयो। अनि विदेश गएर रेमिटेन्स ल्याउने, सामान्य परिवारको मान्छेले ऋण गरेर मलेसिया अथवा कतारतिर गएर 2 वर्ष बसेर ऋण तिरेर यहाँ फर्कँदाखेरि एउटा घडेरी किन्न सक्ने, एउटा सानो घर बनाउन सक्ने हैसियत बनाएर फर्किन थाल्यो। अनि गाउँमा चाहिँ हलो जोतेर अर्काको दासत्व गरिरहनुभन्दा सहरमा निस्केर रिक्सा चलाएर अथवा होटलमा भाँडा माझेर अथवा अरू विभिन्न खालको श्रम गरेर त्यो सामन्ती जमिन के अरे शोषणबाट मुक्त हुने एउटा प्रक्रिया।
हजुर
यो चाहिँ अब हामी राजनीतिक भाषामा पुँजीवादको विकासले सामन्तवादलाई कमजोर गर्छ। सामन्तवाद कमजोर हुँदै जाँदा यो जमिनदार र किसान भन्ने सम्बन्धहरूमा चाहिँ उथलपुथल आउँछ, त्यो आउने नै भयो, त्यो आइरहेको छ। अहिले जे छ तराईतिर अथवा मैले अघि भनेको सुदूरपश्चिम पहाडमा जे भइरहेछ यो अवशेष हो।
हजुर
यो चाहिँ यो नै निर्णायक तत्त्व होइन हाम्रो समाजको। तराईमै पनि अहिले त्यो छन त छ, किसानहरू बसिरहेको, मुसहरहरू बसिरहेको एउटा टोलै बेचेर हिँडिदिने, अर्को जमिनदारलाई बेचिदिने छ नि, अहिले पनि त्यस्तो समाचार आइरहेको छन्। तर यी अवशेष हुन्, अवशेष हुन्। बिस्तारै व्यक्ति स्वतन्त्र हुने क्रम बढेको छ र पुरानो शक्ति संरचना, पुरानो शक्ति सम्बन्ध कमजोर हुँदै गएछ। र पनि खास गरी दलित र गैर दलित धनी किसान वा जमिनदार वा गैर दलित र दलितको बिचमा चाहिँ अहिले पनि तराईतिर आइरहेका समाचारहरू हेर्दा, पहाडतिर पनि कतिपय ठाउँको समाचार हेर्दा चाहिँ त्यहाँ हुने उत्पीडनमा जमिनको स्वामित्वको धेरै हदसम्म भूमिका देखिन्छ।
हजुर सर, यो किताबमा सर यो सँगै चाहिँ राज्यको विस्तार हुँदै जाँदाखेरि विशेष गरी जल जङ्गल जमिनसँग बसेका आदिवासी समुदायहरूमा र तपाईँले किताबमा पनि समेट्नु भएको छ निकुञ्ज चाहिँ जहाँ सन्थ्यालहरू होइन माझीहरू बसोबास गरिरहेका थिए त्यहाँ निकुञ्जहरूको स्थापना हुन थाल्यो, संरक्षण केन्द्रहरू बने। यो आदिवासी र यो निकुञ्जहरूको जुन सम्बन्ध छ र त्यसमा समस्याहरू चाहिँ के देख्नु भएको छ सर तपाईँले?
नेपालको हकमा चाहिँ राष्ट्रिय निकुञ्जहरूको परिकल्पना नेपालको शिकार खेल्ने परम्परा थियो। राजाहरूले शिकार खेल्ने, शिकार आरक्षा मोजमस्तीका निम्ति वन्यजन्तुको शिकार गर्ने चलन थियो।
हजुर।
तर पछि जुन आरक्षाहरूको परिकल्पना गरियो यो चाहिँ नेपाली परिकल्पना होइन। पछि खास गरी अमेरिकामा हो क्यारे सुरुमा आरक्षको सुरु भएको, पछि त्यो अन्त अन्त जाँदै गयो र नेपाल जस्तो देशमा पनि त्यसलाई यहाँको एलिटहरूले उताको एलिटहरूको के अरे सिकेर अथवा इन्फ्लुएन्सबाट यहाँको एलिटहरूले पनि त्यो स्थापित गरे।
सोख पुरा गर्न। हजुर।
त्यो गर्दा चाहिँ ल ठिकै छ, जमिन के अरे जङ्गल सबै फाल्न हुँदैन थियो, सुरक्षा चाहिन्थ्यो, वन्य जन्तुहरूको सुरक्षा पनि इकोसिस्टमको रक्षाको लागि, जलवायु वातावरणीय सन्तुलनका लागि चाहिन्छ, यो त ठिक छ होइन। तर त्यसो गर्दाखेरि आदिवासीहरूको दुईवटा कुरा, एउटा उनीहरूको जीवनशैली होइन, भूमिसँग जलसँगको उनीहरूको सम्बन्ध, दोस्रो चाहिँ उनीहरूको जीविका। अब जीवनशैली बदलेर नयाँ खालको चाहिँ जीविकाका स्रोतहरू उपलब्ध गराइदिएर स्थानान्तरण गरेर त्यसो गरेको भए समस्या आउने थिएन होइन।
हजुर।
जस्तो तपाईँको चाहिँ मैले दुई ठाउँ त्यहाँ हेरेँ, राप्ती र नारायणी किनारको माझी मुसहर बोटे समुदाय जो चाहिँ के अरे माछा मारेर जङ्गलको जडीबुटी यताउता समारेर घाँस दाउरा गरेर जीविका गर्ने जुन छ, उनीहरूको दैनिक जीवनमा ठुलो समस्या आइरहेको छ। त्यो आरक्षका कारणले अर्को पनि छ, आरक्षाका कारणले मध्यवर्ती क्षेत्रमा चाहिँ अब बाघ लाग्ने, मान्छे मार्ने, हात्तीले दुःख दिने, गैँडाले दुःख दिने, अरू वन्यजन्तुले दुःख दिने। एकचोटि हामी चाहिँ लाङटाङ क्षेत्रको हेर्न गएको, रसुवागढीको छेउमै टिमुरे भन्ने गाउँ छ। हामी राति बास बसेको होटलमा भोलिपल्ट बिहान हेर्दा चाहिँ वनबाट बँदेल आएर पुरै मकै खाइदिएको थियो होइन। भोलिपल्ट त्यहाँ घरबेटीले हामीलाई हेर्नु न सर, यस्तो दुःख दियो, अब यो दुम्सी बँदेलहरू यस्तो यस्तोले बाँदरले के केले दुःख दिएर हैरान पऱ्यो।
हजुर।
मध्यवर्ती क्षेत्रमा एक खालको दुःख छ, तर त्योभन्दा पनि खास गरी आदिवासीहरूको जीवन शैली पनि नियन्त्रित भयो। उनीहरू जेमा स्रोत, जुन जीविकाको स्रोत थियो त्यो चाहिँ नियन्त्रित भयो। वैकल्पिक जीविकाको स्रोत चाहिँ सरकारले उपलब्ध गराएन र अब आरक्षा बनेर जुन आम्दानी छ त्यो आम्दानीमाथि सेयर त उनीहरूले नै पाउनु पर्थ्यो। यो चाहिँ हाम्रो सरकारले प्रशासनले ध्यान नदिएर पाएको दुःख अरू नि छन्। अब त्यहाँ मध्य के अरे भन्छ त्यो माझी मुसहरहरूको छोरी युवतीहरू बुहारीहरू महिलाहरू चाहिँ वन जङ्गल जाँदा सेनाका मान्छेहरूको हातपातमा पर्ने, विभिन्न ढङ्गले चाहिँ कतिपयले नाम थर ढाँटेर केटीसँग चाहिँ फकाउने ओर्ने, बिहे बच्चा बनाएर छोडेर हिँड्ने यस्ता खालका समस्या नै छन् होइन। सामाजिक सांस्कृतिक समस्या पनि मूलत त्यो आदिवासीहरूको जीवनशैलीमाथि यसले ठुलो हस्तक्षेप गरेको छ। मेरो सुझाव चाहिँ तिनीहरूलाई विकल्प दिनुपर्छ र जीवनका नयाँ क्षेत्र खोज्नुपर्छ जीव आय स्रोतका। त्यो चाहिँ राज्यले गर्न सक्थ्यो, गरेन भन्ने।
हजुर सर, यो अघि जुन प्रथाहरूको वीरता प्रथाहरूको पनि कुरा गरिराख्नु भएको थियो सर होइन, यो राणा शासनले स्थापित गरेको वीरता प्रथाको कहारको प्रसङ्गमा पनि तपाईँले के भन्नुभएको छ भने राणा त्यो मतलब शासन पद्धति अहिले पनि जीवन्त छ। वर्तमान समयमा चाहिँ राणा शासनले स्थापित गरेको शासन पद्धतिहरू कसरी चलायमान छन्, समाजमा कसरी हस्तक्षेप गरिरहेछन्?
यो वीरताको सम्बन्धमा कुरा गर्दा चाहिँ यो राणाहरूभन्दा धेरै पहिला, धेरै पहिलादेखि शाहहरूको नि यहाँ केन्द्रीय सत्ता बन्नुभन्दा अगाडिदेखि नै नेपालका पहाडी राज्यहरूमा यो थियो।
हजुर। हजुर। हजुर।
अब जग्गा राजाको उसले चाहिँ आफू खुसीले बाँडिदिन्थ्यो। ल त्यहाँ कोही त्यो वीरता पनि दुई थरी, एउटा तिरो तिरेर खाने, एउटा तिरो नतिरी खाने, त्यस्तो खालको हुन्थ्यो होइन। अहिले 2-3 महिना अगाडि तपाईँले कान्तिपुर पत्रिकामा दीपक सापकोटाको एउटा लेख छापिएको थियो। मैले त्यो मेरो पनि यसमा छ, रसुवा, ललितपुर, त्यसपछि नुवाकोट जस्ता जिल्लाहरूमा पहिला राणाहरू त्योभन्दा अगाडि शाहहरूकै पालामा दिइएका वीरता, त्यो वीरताको पुर्ख्यौली सर्दै सर्दै आयो।
हजुर।
किसानको नि पुर्ख्यौली सर्दै आयो त्यही जग्गा कमाएर, अनि जमिनदारको पनि त्यो सर्दै आयो होइन, भूमिपतिको पनि।
हजुर।
2016मा वीरता उन्मूलन भएपछि वीरता उन्मूलन भनेको चाहिँ के हो भने खासमा त्यो वीरता जग्गा अब रैकर सरह भयो, तिमीहरूले राज्यलाई मालपोत तिर र कमाएर खाऊ भनेर जसले वीरता पाएको थियो उसैलाई छोडिदियो हो। त्यो वीरताको किसानलाई दिएको होइन, वीरता कमाइरहेको किसानलाई दिए त होइन, त्यो त जुन वीरतावाल जमिनदार थियो उसैले पाएको हो।
हजुर।
वीरताको रूपमा चाहिँ जुन थियो रैकरलाई कर तिर्नु पर्थ्यो, वीरतालाई कर तिर्नु पर्दैन थियो भने अब कर तिर्नुपर्ने भयो, त्यति फरक हो। अन्त जुन किसान हो त्यो कमाइरहने, उसको अरू वैकल्पिक स्रोत थिएन। त्यो जग्गा जमिन जमिनदार कहाँ बसिरहेको वीरतावाला कहाँ बेचेर हिँड्न नि मिल्दैन थियो। 21 सालको भूमि सुधारले चाहिँ जसले कमाइरहेको हो उसले आधा पाउने भन्ने नियम बनाएको थियो। जमिनदारसँग चाहिँ राज्यका शक्ति, राज्यसँग जमिनदारको पहुँच र किसानको पहुँच तुलना गर्नुभयो भने एउटा मालपोतको हाकिमलाई, भूमि सुधारको हाकिमलाई, नापी अधिकृतलाई, को कोलाई, अब गाउँपालिकाको गाउँ पञ्चायतको प्रधान पञ्च वा अरू कसैलाई पनि इन्फ्लुएन्स गर्ने शक्ति त त्यो जमिनदारसँग हुन्छ, किसानसँग हुँदैन। त्यसो भएपछि हदबन्दीभन्दा बढी जग्गा पनि बाँडफाँड गरेर आफ्नै बनायो, आफ्नो दाजुभाइमा बाँडफाँड गरेर, तर किसानलाई चाहिँ सामन्ती खालको शोषण गरिरह्यो।
हजुर।
कुत उठाउन जाँदा पछि चाहिँ बेच बेगारी, त्यहाँ फलेको के अरे फलफुलदेखि घिउ बेौतीदेखि लिएर अनेक कुरा ठेकी पुर्याउनु पर्ने, यस्तो खालको चाहिँ चलनले 4548 सालसम्म पनि दुःख दिइरहेको छ।
हजुर।
47को यो 46 सालको आन्दोलन परिवर्तनपछि चाहिँ गाउँमा किसानहरू पनि सङ्गठित भए, जागे, उनीहरूको नि अलि हामी अब बोल्न सक्ने भयौँ, बोल्नुपर्छ भन्ने कुरा भयो। त्यसपछि बिस्तारै उनीहरूले जमिनदारका कुरा टेर्न त छोडे, तर कानुनी हिसाबमा अहिले पनि जमिन त्यही जमिनदार, बिर्तावाला जमिनदारको हातमा जमिन रहेको, जो कमाइरहने किसान हो उसको नाममा चाहिँ त्यो नआएको, तर उनीहरूले पनि त्यो जमिनदारलाई फेरि त्यो कुत नतिरेको, यस्तो स्थिति चाहिँ भएका थुप्रै गाउँहरू छन्, टोलहरू छन्।
हजुर।
त्यहाँ किसानहरू त्यहीँ बसिरहेछन्, कमाइरहेछन्, छोडेर हिँड्न सकेका छैनन्, जग्गा चाहिँ उनीहरूको छैन। यो त्यसपछि त्यो त अब शाहकालकै निरन्तरता भयो नि त।
हजुर। सर, यो शासन पद्धतिको कुरा गर्दै गर्दाखेरि भूमि को वितरणको र पुनर्वासको कुराहरू जुन छ त्यसमा अहिले पनि मधेसले चाहिँ मधेस केन्द्रित राजनीतिक दलहरूको मान्यता चाहिँ बुझाइहरू सरकारको राज्यको चाहिँ अहिले पनि मधेसमाथि औपनिवेशिक शासन लागू गर्ने नियत कायमै छ। यो सबै विधेयकहरूसम्म आइपुग्दाखेरि पनि त्यो मत प्रकट भइरहेको छ।
यो विषयमा अस्ति मधेस सम्बन्धी अध्ययनमा अलि समय लगाइरहेका तुला शाहसँग पनि मेरो कुराकानी भएको थियो, तुला नारायण शाहसँग। यो यसरी भनिएको होला, यो अहिले वितरण जग्गा वितरण गर्ने अथवा चाहिँ यहाँ दुई तिनवटा कुरा मात्रै छ, जस्तो आदिवासी भूमि के भन्छ भूमिहीन दलित, भूमिहीन दलितलाई एकचोटि राज्यले जग्गा दिने, घडेरी दिने, बसोबासको व्यवस्था मिलाउन पर्ने भन्ने संवैधानिक व्यवस्था छ।
हजुर।
संविधानले दलितका निम्ति त्यो अधिकार हकका रूपमा चाहिँ व्याख्या गरेको छ।
हजुर।
यो विधेयकले त्यो संविधान अनुकूल अनुरूप एकचोटि दलितलाई, भूमिहीन दलितलाई चाहिँ जग्गा दिने भनेर ल्याएको छ।
हजुर।
त्यो हदसम्म यो कुरा ठिक छ।
हजुर।
त्यसको अर्थ चाहिँ त्यो पहाडको दलित होस्, हिमालको दलित होस्, तराईको मधेसको दलित होस्, सबैले पाउने भयो। सबभन्दा उत्पीडित समुदाय पनि त्यही हो। जग्गा नभएको कारणले, आफ्नो जग्गा नभएको कारणले चाहिँ घर बनाउने बास नपाएर तपाईँ त्यहाँ सप्तरी सिराहामा गाउँमा डुल्दाखेरि एक आनाको पनि दुई भाग अथवा चारको एक भागमा, चार भागको एक पैसा, एक पैसा जमिनमा त्यसले चाहिँ घर बनाएको छ। अनि त्यही घरभित्र टोयलेट नभइकन केटाकेटीलाई स्कुल जान दिन्न भनेर गाउँपालिकाले आदेश गर्यो, उर्दी गर्यो। अनि कुनै एनजिओले गएर त्यो टोयलेट बनाउनुको निम्ति सिमेन्ट र त्यो दियो, कम के भन्छ टोयलेटको।
हजुर। कम्पाउन्डहरू।
अनि घरभित्रै त्यही एक पैसाको जग्गा एउटा खाट अट्ने भनौँ न, अब यहाँको मान्छेहरूको बाथरुमभन्दा सानो जग्गामा
हजुर हजुर।
भान्सा पनि त्यही हो, अनि त्यो टोयलेट भनेर त्यहीँ बनाएको छ, सुत्ने पनि त्यही हो, सबै कुरो परिवारै बस्ने त्यही हो। त्यस्तो हालतमा मान्छेहरू बसिरहेका छन्। अनि तिनीहरूले कमसेकम तराईमा आधा कट्ठा जग्गा भयो भने मात्रै अलिअलि आधा कट्ठाले पनि राम्रोसित पुग्ने त होइन, तैपनि आधा कट्ठा जग्गा हुँदा चाहिँ मान्छेले घर बनाएर बस्न पुग्छ, सानो घर। अनि ती सबै दलितहरूले जग्गा आफू बसिरहेको ठाउँमा भन्ने हो भने त त्यो त त्यसलाई घडेरी दिन त पास गर्न नै मिल्दैन होला, होइन? अब राज्यसँग मैले के देखिरहेको छु भनेदेखि तराईको पालिकामा जसको सरकार छ त्यो काङ्ग्रेस, एमाले, माओवादीको दुई चारवटा होला, मधेसवादी अथवा यो जसपा लोसपाहरूको केही होला, धनगढीमा चाहिँ उसको रहेछ उन्मुक्तिको, नागरिक उन्मुक्तिको, यिनीहरूको जुन नेतृत्व छ त्यसले चाहिँ त्यो दलितलाई, त्यो परिवारलाई चाहिँ उचित खालको बसोबासको व्यवस्था मिलाउँछु भनेर पहल गरेकै छैन। त्यहाँ शक्ति सम्बन्धको कुरा आउँछ।
त्यो जति गरिब रहिरहन्छ त्यति चाहिँ त्यहाँ वरिपरिका जमिन हुनेहरूको जग्गा कमाइने होइन, जग्गा बाँझो नरहने, उनीहरूले चाहिँ मजदुर पाउने सम्भावना बढी हुन्छ र उनीहरू त्यसलाई चाहिँ त्यहीँ कन्ट्रोल गरेर राख्न चाहन्छ। अब अहिले सरकारले लिएको नीतिले तराईका ती सबै दलितहरूले उचित ढङ्गले बसोबासको पुनर्वासको व्यवस्था गर्न पायो भने यो तराईको निम्ति औपनिवेशीकरण भन्नु परेन। तर अर्को पाटो यसको के छ भने चुरे र मधेस त्यो क्षेत्रमा खास गरी हाइवेको वरिपरि र हाइवेभन्दा उत्तरतिर बसोबास गरिरहेको 90% हिस्सा पहाडियाको छ क्यारे, त्यो जुन जग्गा ओगटेर बस्नेहरूको।
हजुर। त्यही त दलित जग्गा स्थानीय जुन मधेसी दलित थिए उनीहरूले पनि पुनर्वासमा त हिस्सा पाएनन्।
त्यति बेला हिस्सा पाएनन्।
जग्गा
त्यसको कारण चाहिँ स्थानीय शक्ति सम्बन्ध पनि हो। मैले यो चाहिँ कुरो नोटिस गर्नुपर्छ। स्थानीय जमिनदारले राष्ट्रिय पञ्चायतको सदस्य हुने अथवा सांसद हुने अथवा चाहिँ मन्त्री हुने वा जिल्लाको सभापति हुने, प्रदेशको मुख्यमन्त्री हुने त त्यहाँको एलिटहरू छन् त तराईको। त्यो एलिटहरूले चाहिँ दलितहरूलाई उनीहरूको दलित जुन अवस्था छ, दलितीकरणको सीमान्तीकरणको अवस्था, त्यहाँबाट मुक्त गर्न प्रयास गरिरहेको देखिँदैन, नहोस् भन्ने चाहिरहेको जस्तो देखिन्छ।
हजुर।
यदि त्यसलाई चाहिँ सँगसँगै तराईको दलितहरूलाई पनि जग्गा दिने, अब पहाडतिरबाट झरेको भए पनि दुःख पाएर झर्या हो, पहाडतिर खान नपुगेर झर्या हो, बाढी पहिरो लाएर झर्या हो, अनेक तरिकाले तराईमा गएर ऊ बसोबास गरिरहेछ। त्यसको व्यवस्थापन एकपटकलाई चाहिँ गर्ने कुराले मधेसकोले त्यसलाई औपनिवेशीकरण भन्दाखेरि पोलिटिक्समा भन्न मिल्छ, तर अब नेपालको राज्य के भन्छ केन्द्रीकृत राज्य प्रणाली हुँदाखेरिका राजनीतिक अवशेषहरू हुने। अनि अर्को कुरा चाहिँ तराईको अथवा मधेसी मूलको अथवा चाहिँ तराईको मान्छे जुन तराई मूलको मान्छेहरू छन् उनीहरूलाई चाहिँ जग्गा नदिने, पहाडकोलाई मात्रै दियो भनेदेखि त्यहाँमाथि अन्याय हुने हो। यसबारे यो विधेयक त केही बोल्दैन त्यसरी, होइन। यसको परोक्ष प्रभाव के देखिन्छ भनेदेखि तपाईँलाई कतिको थाहा छ, पत्लैयामा अथवा चाहिँ यता कृष्णनगर के यता यो तपाईँको जिल्ला कपिलवस्तुको माथि चुरेको फेदीतिर त्यस्तो समस्या छ कि छैन मलाई थाहा छैन,
12 वर्ष उखडा आन्दोलनहरू पनि चलेको थियो, माथि समस्या त छ।
तर मलाई कपिलवस्तुको चाहिँ हकमा थाहा छैन, होइन। म धेरै वर्ष भयो त्यतातिर नगएको, त्यसो भएपछि म त्यसको भन्न सक्दिनँ। तर अब जस्तो दाङको कुरा गर्नुभयो, भालुवाङ सतबरिया त्यो बाटोको के के एरिया छ नि हाइवेको, त्यहाँ चाहिँ बसोबास गर्नेहरूमध्ये मधेसी कति छन्, पहाडे कति छन्, होइन।
हजुर हजुर।
त्यहाँ चाहिँ पहाडेले बढी ओगटेको छ कि मधेसी पनि उत्तिकै छन् कि, त्यसरी त्यसलाई चाहिँ तुलना गरेर हेर्दाखेरि यो औपनिवेशीकरण भन्यो भने मलाई चाहिँ अब यो भन्न हुने कि नहुने, पोलिटिकल्ली करेक्ट हुने कि नहुने भन्ने समस्या हुन्छ। तर के हो भने तराईमा पहाडका मान्छेहरूले ओगटेर बसिरहेको जुन यहाँ अव्यवस्थित बसोबासी भन्ने एउटा बुँदा छ, त्यो अव्यवस्थित बसोबासीहरूलाई उनीहरूले 2066 माघ 28 सम्म बसोबास गरिरहेको ठाउँमा जग्गा दिने भनेर जुन नीति ल्याएको छ, त्यसो गर्दाखेरि तराईकाले भन्दा पहाडकाले बढी जमिन पाउँछन्, यो चाहिँ निश्चित हो।
हजुर
मैले बुझेको त्यही हो।
हजुर सर, यो पुनर्वासहरूको सन्दर्भमा चाहिँ अब कृषिलाई पनि एउटा आधार बनाइएको थियो, कृषि क्षेत्रहरू। तर यो 2079-80 को मन्त्रालयको रिपोर्टहरू हेर्दाखेरि हिमाल र पहाड क्षेत्रमा कृषिको सीमान्तीकरण हुँदैछ भन्ने खालको कुराहरू आएको छ। त्यति बेला आएको स्रोत जुन थियो, आय स्रोतहरूमा ब्रिटिस गोर्खा आर्मी, ब्रिटिस आर्मीहरूमा भर्ती हुने र कृषि थियो। तर अहिले चाहिँ आर्थिक स्रोतहरूको पनि धेरै माध्यमहरू चाहिँ विस्तार भएका छन्। वैदेशिक रोजगारी होस् अथवा जडीबुटीहरू अथवा मतलब धेरै कुराहरू पर्यटक पनि अहिले विस्तार भइरहेछ। यो अहिले भूमि विधेयकसम्म आइपुग्दाखेरि यो पुनर्वासको अन्तर्य चाहिँ केही केलाउनु भएको छ कि?
तपाईँले दुईटा महत्त्वपूर्ण कुरा गर्नुभयो।
हजुर।
एउटा चाहिँ पहाडमा कृषियोग्य भूमिबाट मान्छेहरू छोड्दै हिँड्ने गरेर पहाडको कृषि हर हर वर्ष घट्दै गएछ। पहाड कृषियोग्य जमिन चाहिँ बाँझो हुने क्रम बढ्दै गएछ र त्यो जनशक्ति दुईतिर गएछ।
हजुर।
पहिला चाहिँ त्यो 90सम्म त्यो एकदमै म्यासिभली तराईतिर झऱ्यो होइन।
हजुर।
पहाडमा उकालो ओह्रालो गामबेसी खोलो पहिरो सबै कुराहरूको दुःख छ। अनि पहिला चाहिँ तपाईँ हामी हुर्कने बेलासम्म 70-80सम्म केटाकेटीहरू 5-7 जना केटाकेटी नजन्माउने सितिमिति परिवार हुँदैन थियो। अनि ल्यान्ड मास त गिभन छ होइन, निश्चित मात्रै जग्गा छ।
हजुर।
त्यहीभित्र बाजेले खोस्र्यो अनि बाउका बाजेका 4-5 भाइ 8-10 भाइको बिचमा चाहिँ त्यो बन्डापत्र भयो।
हजुर।
त्यसपछि अर्को पुस्ता आउँदाखेरि त त्यहाँ चाहिँ बसेर खान पुग्ने भएन, कमाएर खाने ठाउँ भएन, मान्छेहरू तराईतिर झरेको थियो। 90 पछिको हकमा चाहिँ एउटा परिवारहरूको साइज पनि घट्दै गएछ। दोस्रो चाहिँ तपाईँले भने जस्तो वैकल्पिक
आय स्रोतहरू पनि।
आय आर्जनका स्रोतहरू पनि बढ्दै गएछन्। अहिले मान्छे चाहिँ तराई झरे पनि सहर झरे पनि त्यो सुविधाका लागि झर्ने हो। खेतीले पर्याप्त सहज जीवन बिताउन गाह्रो छ सानो खेतीले, त्यहाँ छोडेर सहरतिर आउँदा सजिलो हुन्छ भनेर मान्छे चाहिँ हिँड्दैछ। यसको दुईवटा अर्थ छन्। एउटा चाहिँ पहाडमा यसरी नै डिजर्ट त्यो गाउँबाट मान्छे रितिँदै जाने हो भनेदेखि हाम्रो देशको जनसाङ्ख्यिक सन्तुलन पनि खलबलिन्छ, पहाडको अर्थतन्त्र पनि कमजोर हुन्छ। त्यसको लोड चाहिँ या त सहरलाई या त तराईलाई पर्ने हुन्छ। तराईको सहरीकरण बढ्छ। पछिल्लो अवधिमा तपाईँ इटहरी दमकदेखि लिएर काँकडभिट्टादेखि हाइवेको छेउछाउमा माथि कञ्चनपुरसम्म पुग्दाखेरि पनि देख्ने कुरा के हो भनेदेखि त्यहाँ सहरीकरण तीव्र रूपले बढेको छ।
हजुर।
बुटवलतिर हेर्नुभयो, यतातिर हेर्नुभयो भने यो चाहिँ कुरा पहाडतिर पनि सहर साना सहरहरू विकास गर्ने, बस्ती विकास गर्ने र पहाडको जुन जमिन छ त्यसको चाहिँ म्यासिभली खाद्यान्न उत्पादन गर्न अप्ठ्यारो भए त्यसको निम्ति चाहिने सिँचाइ के के नपुगेदेखि फलफुल तरकारी अरू पशुपालन के के खेती गरेर हुन्छ। पहाडको जग्गाको उपयोग र त्यसको अर्थतन्त्रलाई बलियो नबनाउने हो भने हामी एउटा ठुलै सामाजिक द्वन्द्वमा फस्ने जोखिम छ। पहिला चाहिँ झर्ने कुरालाई खेतीकै खोजीमा झर्या हो, खोस्रेर खाने ठाउँ खोज्न हिँड्या हो 90सम्मको।
हजुर।
त्यसपछि बाढी पहिरोले बस्ने ठाउँ नभएर झर्ने कुरा, ओगटेर बस्ने ठाउँ खोज्ने कुरा एउटा भयो। अर्को कुरा चाहिँ अरू त मान्छेहरू अब क्रमशः सहरी पुँजीवादी क्षेत्रको आय स्रोतसँग जोडिया छन्, तिनीहरूलाई चाहिँ खेती गर्ने जग्गा चाहिएको छैन। त्यही भएर म चाहिँ यो हाम्रो यो विधेयकले ल्याएको यो चाहिँ अव्यवस्थित बसोबासीलाई जग्गा दिने कुरा जुन छ, यो चाहिँ खेतीयोग्य खेतीका लागि जग्गा दिने कुरासँग म सहमत छैन। खेतीका लागि जग्गा दिन हुन्छ तर निजी बनाउन दिन हुँदैन। सरकारकै मातहत राख्ने जग्गा मान्छेले भोगचलन गर्नको निम्ति पाउने, उसको उमेरभरि कमाएर खाइन्जेल पाउने खालको ढङ्गले गर्ने, घर र अब त्यो घर घडेरीको निम्ति चाहिने जुन न्यूनतम हुन्छ, एउटा भैँसी बाँध्ने कटेरो, गाई बाँध्ने कटेरो अथवा चाहिँ दुई चारवटा कुखुरा पाल्ने, अलिकति खुर्सानी लाउने यस्तो हुन्छ नि, तरकारी लाउने, त्यति चाहिँ स्पेस तराईको भन्नुहोस् तपाईँ 2 कट्ठा 3 कट्ठा 5 कट्ठासम्मको सीमा राखेर मान्छेलाई चाहिँ निजी बनाउन दिन हुन्छ।
हजुर हजुर।
यो 2 बिघा कमाएको छ, 3 बिघा कमाएको छ, त्यसलाई पनि यसरी नै दर्ता गरिदिने हो भने त्यो चाहिँ नेभर इन्डिङ प्रोसेस हुन्छ। अर्कोचोटि नै अहिले सरकारले दियो 66सम्मकोलाई दियो भनेर 66भन्दा पछि बसेका मान्छेहरू त छोडेर त हिँड्दैनन्, सरकारले पनि तिनलाई लखेट्न मिल्दैन, संविधानले बसिरहेको ठाउँबाट कानुन बमोजिम बाहेक उठाउन पाइँदैन भनेको छ। अनि यो चाहिँ फेरि तपाईँलाई यहाँ डेटा पनि छ, 2051 सालमा सुकुम्बासी अव्यवस्थित बसोबासीको रूपमा चाहिँ जग्गा दर्ताको माग गर्ने 2 लाख जति परिवार थियो भने अनि जग्गा नि बाँड्दै गइरहेछ सरकारले, धेरै थोर बाँडै छ। अहिले चाहिँ अस्ति संसदीय समितिमा अहिलेको भूमि आयोगका अध्यक्षले पेस गरेको रिपोर्ट अनुसार चाहिँ लगभग 1 लाख जति भूमिहीन दलितहरू छन् जसलाई चाहिँ संविधानले जग्गा दिनुपर्छ भनेको छ। अनि भूमिहीन सुकुम्बासी चाहिँ 3 लाख जति एराउन्डमा छन्। बाँकी 11 लाखभन्दा बढी 12 लाख जति, 11 लाख जति चाहिँ अव्यवस्थित बसोबासी छन्। भनेपछि त यो ऐन जुन हामी संशोधन गर्दैछौँ यो ऐनले कसलाई लक्षित गरेको छ त भन्दा चाहिँ देखाउन त भूमिहीन दलित, भूमिहीन सुकुम्बासी पनि भन्ने छ, तर यसले चाहिँ मुख्य सेवा दिने भनेको चाहिँ त्यो अव्यवस्थित बसोबासीलाई हो। त्यसो भएर यो अव्यवस्थित बसोबास सम्बन्धी सरकारको दृष्टिकोण राजनीतिक आग्रहबाट मत अथवा चाहिँ आफ्ना प्रभावहरू जोगाइरहने राजनीतिक दलका आग्रहहरूबाट मुक्त हुन जरुरी छ। म चाहिँ जग्गा ओगटेर बसिरहेकोलाई उठाएर लखेट्नुपर्छ भन्ने पक्ष छैन, उनीहरूलाई बस्नु दिने, निश्चित घडेरी घर घडेरीका लागि जमिन ओगटेको जमिन दर्ता पनि गर्ने, तर खेतीयोग्य जमिनको ठुलो हिस्सा चाहिँ व्यक्तिलाई दिने कुरा चाहिँ यो गलत कुरा हो। यसलाई चाहिँ नियन्त्रण गर्नुपर्छ। त्यो जग्गा चाहिँ सरकारको नाममा रहन्छ, व्यक्तिले कमाउन पाउने गरी दिनुपर्छ भन्ने चाहन्छु। अब यो तपाईँले अब यहाँ हामी हाम्रो अगाडि यो विधेयक अस्ति प्रतिनिधि सभाले पास गर्यो भन्ने छ। यो यसमा चाहिँ गरिरहेका व्यवस्था पनि अहिले विवादका विषय बनिरहेछन्, बहसका विषय, विवाद पनि के भनौँ, प्रतिनिधि सभाले बहुमतले पारित गरिसकेपछि त्यो ऐन बन्ने प्रक्रियामा छ, राष्ट्रिय सभाले पारित गरेपछि होला।
हजुर।
तर यो ऐनको चाहिँ कस्तो देखिन्छ भने यसले दुईटा कुरालाई लक्षित गरेको छ। र यसको मुख्य टार्गेट भूमिहीन सुकुम्बासी होइन, त्यो अव्यवस्थित बसोबासी छ। दोस्रो टार्गेट यसको चाहिँ निजी कम्पनी वा निजी क्षेत्रलाई, बजारलाई भनौँ न, अघि बजारको कुरा चल्दै थियो, बजारलाई चाहिँ खेल्ने स्पेस विस्तार गरिदिने होइन, कम्पनीहरू, रियल इस्टेटवालाहरू, उद्योग, स्कुल आदि इत्यादि त्यसका नाममा चाहिँ अलि असीमितै छ, तोकेको सरकारले तोकेको सीमाभित्र भन्ने छ।
हजुर।
त्यो कार्यपालिकाले चाह्यो भने जति पनि दिन सक्ने व्यक्तिलाई त्यस्तो खालको चाहिँ व्यवस्था राखेर, प्रावधान राखेर यो चाहिँ ऐन ल्याइँदैछ। यसले चाहिँ निजी क्षेत्रका दबाबका अगाडि सरकारले तिनीहरूको कुरा सुनेको, उनीहरूलाई सुविधा हुने गरी ऐन ल्याउन खोजेको देखिन्छ। अर्को चाहिँ तपाईँले जुन पुनर्वासको कुरा गर्नुभएको थियो अघि, पुनर्वासको हकमा चाहिँ खोला किनार अथवा चाहिँ जोखिमयुक्त बस्तीमा बसिरहेका मान्छेहरूलाई चाहिँ त्यहाँबाट पुनर्स्थापित गर्नुपर्ने भन्ने दुइटै कुरा भयो।
हजुर।
एउटा मानवीय हिसाबले नि पुनर्स्थापित गर्नु पर्यो। पहिरो आउँदा भोलिपल्ट खोलाले बगायो, खोलाले बगाउँदा भोलिपल्ट लौ खोला छेउमा मान्छे बसेर बग्यो बर्बाद भयो भनेर त भएन नि। उनीहरूलाई पहिल्यै त्यस्तो सुरक्षित बस्तीमा बस्ने व्यवस्था त गर्नु पर्यो, राज्यले नि गर्नु पर्यो, व्यक्ति परिवारले नि गर्नुपर्ने कुरा हो त्यो। अनि पालिकाहरूले, वडाहरूले, समुदायले आफैले पनि त्यस्तो गर्नुपर्ने। बस्तीयोग्य जमिन कहाँ हो कहाँ होइन भनेर क्याटेगोराइज गरेर बस्तीयोग्य जमिनमा लगेर राख्नुपर्ने जिम्मेवारी सरकारको पनि हो। तपाईँ यो बागमती किनारमा बसिरहेका मान्छेहरू हेर्दा त बागमती किनारमा बस्न आउने ठाउँ होला, सजिलो छ, सम्म छ, वरिपरि बाटो छ, सबै सुविधा छ भन्ने होला, तर खोला किनारको बस्ती चाहिँ बस्न योग्य होइन।
हजुर।
उनीहरूलाई पुनर्वासको व्यवस्था गर्नुपर्छ। सहरी क्षेत्रमा वास्तवमा भूमिहीन आवासविहीन मान्छे हो भने उनीहरूलाई आवासको व्यवस्था गर्ने हो, घडेरी दिने होइन। घडेरी दिएर समाधान हुँदैन। सहरी क्षेत्रमा दिने आवास हो। तपाईँ चाहिँ कहाँनिर राज्यले त्यो उसले जहाँ चाहेको छ त्यहाँ दिने होइन, त्यसो हुँदैन त्यहाँ होइन। उनीहरूको बस्ने ठाउँसम्म यातायातको सुविधा होस्, उनीहरू चाहेको बेला सहरमा श्रम गर्न आउने फर्कने सुविधा होस्, तिनीहरूको केटाकेटीहरूलाई पढ्नको निम्ति पढ्ने व्यवस्था होस्, तर कहीँ राखेर आवासको व्यवस्था चाहिँ राज्यले गर्नुपर्छ। यो खोला छेउमा बस्ती बस्न दिनुहुन्न। खोला छेउमा भिरमा तपाईँ पोखरा गएर हेर्नुभयो भने विजयपुर खोलाको छेउमा, खुदी खोलाको छेउमा, यता माथि चाहिँ त्यो राखी डाँडाको तलतिर यस्तो भित्तामा सानो सानो घर बनाएर मान्छेहरू बसिरहेछन्।
ती बस्तीयोग्य ठाउँ होइनन्। तिनीहरूलाई चाहिँ जग्गा दिने हो, सरकारले व्यवस्थापन गर्ने हो भने उनीहरूलाई आवासको अथवा अलिक सुविधाजनक ठाउँमा बस्ने व्यवस्था चाहिँ मिलाउनुपर्छ। त्यस अर्थमा पुनर्वासको कुरा छ। अब यहाँनिर चासोको कुरा चाहिँ के हुनसक्छ भने पहाडको के अरे अयोग्य बस्तीबाट, असुरक्षित बस्तीबाट, अयोग्य नभनौँ असुरक्षित बस्तीबाट सबैलाई उठाएर तराई मधेसमा लगेर राख्ने हो कि भन्ने जिज्ञासा कसैले गरिरहेछ भने यो जुन मधेसको आन्दोलन जसपाको चाहिँ त्यो उनीहरूलाई विश्वासमा लिनुपर्छ।
भोलिदेखि जसपा छ,
पोलिटिक्सको कुरा हो, जनसाङ्ख्यिक वितरणले पार्ने प्रभावका कुरा हुन्छन्, तिनीहरूमा सहमति संवाद गरेर व्यवस्थापन गर्नुपर्छ र तराईमै लानुपर्छ भन्ने पनि छैन होला। पहाडमा नै उपयुक्त बस्ती हुने ठाउँहरू अरू पनि होलान्, विकल्पहरू होलान्। पुनर्वासको त जरुरी छ। मैले तपाईँले पनि देखिरहनु भएको छ कति जोखिमयुक्त ठाउँहरूमा मान्छे बसिरहेछन्। खोला किनारमा यसो तलबाट पिलर उठाएर ल्याएर माथि चाहिँ घर बनाएर सानो चिया पसल थापेर जीविका गरिरहेछ, खाजा पसल अथवा होटल थापेर। खोलो अलिकति कुनातिर आयो भने त्यो घर लड्छ। त्यस्ता ठाउँ कति छन् कति छन्।
धेरै छ।
यो के अरे कोशीमा, कोशी किनारमा नि छन्, त्रिशुली किनारमा नि छन्, नारायणी किनारमा, जता गए पनि छन्। यस्तो स्थितिमा चाहिँ उनीहरूको पुनर्वास हुन जरुरी छ। अब पुनर्वासमध्ये व्यक्तिले आफ्नो खुसीले त्यहाँ चाहिँ जग्गा किनेर घर बनाएर बसेको छ, त्यसलाई उठेर जा नभन्ने हो भने पनि जो भूमिहीन सुकुम्बासीका रूपमा, भूमिहीन दलितका रूपमा त्यसरी बसिरहेछ र उसलाई जग्गा सरकारले जग्गा दिने भन्ने दिनुपर्ने भएको हुनाले सरकारले भनेको ठाउँमा त जानु पर्यो उनीहरू पनि। र सरकारले चाहिँ यस्तो जग्गा पुनर्वास गर्दा मैले अघि नै यहाँ तपाईँले कृषिसँग हाम्रो जुन सुरुको कुरा गऱ्यौँ हामीले, जमिन नेपालको भूमि उपयोगसँग सम्बन्धित, यो समय चाहिँ साना किसानको, निर्वाहमुखी किसानको होइन है, होइन। अब पहाडको जग्गालाई चाहिँ ठुलो स्केलको फार्मिङतिर नलाने हो भने, लार्ज स्केल फार्मिङ, खेत तपाईँ भैँसी पाले पनि, गाई पाले पनि, बाख्रा पाले पनि, अथवा चाहिँ के भन्छ उखु लाए पनि, कुनै फलफुल खेती, कागती खेती गरे पनि लार्ज स्केलमा गरेर अनि त्यसको प्रोसेसिङ पनि भ्यालुएड पनि हुने गरी, प्रोसेसिङ पनि आफै गर्न सक्ने गरी, अथवा चाहिँ त्यसलाई त्यो बजार कहाँ सप्लाई गर्ने हो त्यो सप्लाई चेन्जमा चाहिँ निरन्तर त्यहाँ सप्लाईको व्यवस्था गर्न सक्ने गरी काम गऱ्यो भने मात्रै अब हामीले रिटर्न लिन सक्छौँ, हाम्रो स्रोतको उपयोग गर्न सक्छौँ।
जडीबुटी।
नत्र यो स्रोतको उपयोग पनि हुँदैन, मान्छेले छोडेर हिँड्छ, निर्वाह हुँदैन, छोडेर हिँड्छ, होइन। कि मान्छे सकेर पैसा पुगेर चाहिँ सहरतिर गएछ, कि निर्वाह नभएर सहरतिर चाहिँ गएछ। मान्छे निर्वाह नहुने स्थितिमा चाहिँ त्यहाँ बसिराख भनेर सकिँदैन। ए तँलाई ऋण दिउँला, दुईवटा गाई पालेर बसिराख भनेर हुँदैन, होइन। त्यो दुईवटा गाई पाल्दाखेरि उसको जीविका हुने ग्यारेन्टी हुनुपर्छ। त लार्ज स्केल फार्मिङमा जाने र क्यापिटलिस्ट मोड अफ प्रडक्सनलाई चाहिँ बलियो बनाउने कुरा चाहिँ नै अहिलेको हाम्रो अहिले भइरहेको स्रोतको उपयोगको सबभन्दा ठुलो बाटो त्यही हो। यसले अब अहिले हामी कहाँ चाहिँ छन् त कम्युनिस्ट पार्टीहरू सरकारमा छन्, धेरै समाजवादका कुरा हुन्छन्, काङ्ग्रेस भए पनि कम्युनिस्ट भए पनि। समाजवादको आधार निर्माण गर्न पनि
हजुर।
त्यो लार्ज स्केल फार्मिङतिरै जाने हो। त्यसो भएर त्यतातिर नजाने हो भने पहाड डिजर्ट भइराख्ने, तराईतिर जनसङ्ख्याको चाप हुने, सहरमा जनसङ्ख्याको चाप हुने, प्रोडक्टिभ क्षेत्रमा मान्छेहरू कम लागु हुने। अब हामी कहाँ चाहिँ जस्तो एग्रिकल्चरमा अलि धेरै उत्पादन गरेर त्यसको प्रोसेसिङ इन्डस्ट्री अनि सर्भिस इन्डस्ट्रीतिर कनेक्सन हुँदै जाने हो भने देश विदेशबाट आयात गर्नुपर्ने कतिपय कुराहरू गर्नु पर्दैन, थुप्रै कुरा हामी निर्यात गर्न सक्छौँ। अस्ति भर्खर सिन्धुलीमा 1 अरब खर्च गरेर चाइनिजहरूको लगानीमा एउटा मासु उद्योग खुल्यो भन्ने सुन्नमा आएछ।
हजुर हजुर
त्यसको निम्ति दैनिक कति कति हो 100वटा भैँसी अथवा होइन पशु चाहिने होला, अनि त्यो चाहिँ उत्पादन हुने कुन फर्म हो, कहाँबाट आउने हो त्यो सप्लाई, होइन। त्यो लार्ज स्केलमा गर्नको निम्ति पनि त्यो गर्न सक्यो भने किसानले भैँसी पालेको छ, 100वटा 200वटा पालेको छ, त्यसले चाहिँ त्यहाँ बेच्छ, नियमित आम्दानी गर्छ, त्यसले पनि मासु प्रोसेसिङ गर्छ अनि अर्कोले सप्लाई गर्छ।
हजुर
तिनवटा ठाउँमा चाहिँ रोजगारी सिर्जना पनि हुन्छ, भ्यालु एड पनि यहीँ बस्छ, अनि हाम्रो बाहिरबाट आइरहेको छ भने त्यो पनि आफै अटोमेटिकल्ली रोकिँदै जान्छ, अर्थतन्त्रमा कन्ट्रिब्युसन हुन्छ। त्यो हाम्रो चाहिँ त्यो पहाडको अर्थतन्त्रलाई बदल्नको निम्ति चाहिँ सानो सानो जग्गामा किसानलाई त के अरे मान्छेहरू परिवारलाई यहाँ खेती गरेर बसेर दिने भन्ने कुराले चाहिँ अब फाइदा गर्दैन। जमिन वितरण गर्दा, भूमि वितरण गर्दा चाहिँ आवास हो, आवासको लागि दिनु पर्यो होइन।
हजुर
अहिले चाहिँ निश्चित शर्तका कारणले अहिलेसम्म यसरी बसियो, पाइन्छ भनेर बसियो भनिरहेको हुन्छ। राज्यले लगानी गरेर बाटो बनाइदिएछ, स्कुल बनाइदिएछ, खानेपानी ल्याइदिएछ, बिजुली ल्याइदिएछ, सब कुरो गरिदिएछ, जग्गा लाल पूर्जा छैन। अनि त्यसलाई चाहिँ लाल पूर्जा दिँदा त्यसले इकोनोमिक टर्नओभरतिर त्यो भनेको लाल पूर्जा ब्याङ्कमा राख्छ, पैसा निकाल्छ, गाडी चलाउँछ, पैसा निकाल्छ, पसल गर्छ भने त्यो त इकोनोमिकल्ली पनि ऊ एक्टिभ हुन पाउने भयो, त्यो राम्रै कुरा भयो। त्यो बाहेक चाहिँ कृषिको हकमा जग्गा वितरण गर्ने कुरा चाहिँ रोकिनुपर्छ।
हजुर। तपाईँ सर चाहिँ राजनीतिक टिप्पणीकार पनि हुनुहुन्छ होइन? अघि सुरुमै तपाईँले भन्नुभएको थियो यो बाख्रो बेच्दाखेरि पनि मालिकसँग सोध्नुपर्ने चाहिँ बाध्यता मान्छेहरूको छ होइन, स्वतन्त्रतापूर्वक आफ्नो जनप्रतिनिधि छान्न सकिरहेका छैनन्। अहिले विपक्षले पनि चाहिँ अथवा अस्ति नै शेखर कोइरालाले भनिरहेको थिए खाली जग्गा एमाले देख्नै हुँदैन होइन। विपक्षीहरूले पनि अब सरकारले यो जुन भूमि विधेयक पास गरायो यसमा चाहिँ अब 2084 को चुनावलाई लक्षित गरेर चाहिँ यो पास गराएको भन्ने खालको भनाइहरू पनि सार्वजनिक भइरहेको छ।
होइन, सरकारमा जानेहरूका स्वार्थ हुन्छन् अनि त्यसलाई हुँदैन, स्वार्थरहित काम गरो भन्ने कुरा बेकार हो।
हजुर
त त्यो सरकारले स्वार्थ पुरा गर्न मिल्ने गरी हामी कहाँ समस्या रहेछ नि त, तल समस्या रहेछ, त्यसलाई हल गर्दाखेरि सरकारमा हुनेहरूले फाइदा लिए भन्ने कुरा न हो।
हजुर
त्यो शेखर कोइरालाको आरोप त राजनीतिक कुरा भयो होइन, म त्यतातिर जान्न अहिले के देखेर लगाए।
हजुर हजुर
तर यो भूमि सम्बन्धी सायद उनले पनि पास गरे, राष्ट्रिय सभाले के अरे प्रतिनिधि सभाले पास गरे, उनले पनि भोट हाले होलान्।
हजुर
यसैले यही ऐनले बाँधेर गर्ने हो काम। मलाई डर लागिरहेको कुरा के हो भनेदेखि हामी कहाँ चाहिँ ऐन दुईवटा छ, एउटा ऐनले तोकेको, एउटा चाहिँ ऐनले दिएको अधिकार प्रयोग गरेर कार्यपालिकाले चाहिँ तजबिजमा गर्न पाउने।
हजुर हजुर
यो तजबिजी अधिकार चाहिँ अलिक बढी दियो कि कार्यपालिकालाई भन्ने छ। मेरो भनाइ के हुन्थ्यो भनेदेखि यो जग्गा वितरण सम्बन्धी, पुनर्वास सम्बन्धी अथवा आवासीय जग्गा दिने सम्बन्धी सबै अधिकार स्थानीय तहलाई दिनुपर्थ्यो। स्थानीय पालिकाले आफ्नो पालिकाभित्र क्षेत्रभित्र रहेका बस्ती कहाँ बसाल्ने, खेती कुन हो, बाटो कहाँ बनाउने, स्कुल कहाँ बनाउने, पार्क कहाँ बनाउने, होइन, स्वास्थ्य चौकी कहाँ बनाउने, अस्पताल कता बनाउने, यी सबै कुरा प्लानिङ गरेर अनि मान्छेहरूलाई चाहिँ त्यो प्लानभित्र बसोबासको पनि व्यवस्था गर्ने। अब जस्तो एउटा मुसहर टोला छ, त्यसलाई पुरै पुनर्वास गर्नुपर्ने छ। त्यही गाउँमा चाहिँ 2 बिघा 4 बिघा जग्गा लिएर पुनर्वास हुन्छ। उनीहरूको पुरानो परम्परागत आर्थिक के भन्छ जीविकाको स्रोतसँगको उनीहरूको सम्बन्ध पनि टुट्दैन त्यहीँ दिँदाखेरि।
हजुर हजुर
त्यसपछि उनीहरू ओनरसिप पनि हुन्छ। ओनरसिप भइसकेपछि त ऊ बिस्तारै आफै बलियो हुन्छ। त्यो भूमिपतिसँगको उसको सम्बन्ध, शक्ति सम्बन्ध पनि बिस्तारै बदलिन्छ। यो चाहिँ खालको कुरा म जुनसुकै देश के अरे पालिकाले पनि आफ्नो पालिकाभित्र चाहिँ आफै गर्ने खालको अधिकार दिएर त्यसलाई गर्न पर्ने बनाउनु पर्ने हो, गर्न पर्ने बनाउनु पर्ने हो। जहाँ दुईवटा प्रदेशको अन्तर सम्बन्धित हुन्छ अनि दुईवटा प्रदेशसँग मिलेर गर्नुपर्ने स्थिति भयो भनेदेखि प्रदेश सरकारहरू त्यसमा चाहिँ एक्टिभ हुनु पर्यो।
हजुर
केन्द्रीय सङ्घीय सरकारले त त्यसमा सहजीकरण गरिदिने मात्रै काम गरेको भए धेरै राम्रो र बलियो प्रभावकारी हुन्थ्यो, दीर्घकालीन रूपले समाधान पनि हुन्थ्यो। आफ्नो वडामा बाहिरबाट कोही मान्छेले आएर जग्गा फाँडेर वन फाँडेर बस्न थाल्यो भनेपछि वडा सचेत हुन्थ्यो, यसलाई त बस्न दिन भएन, पछि यसैले यहीँ गडबड गर्छ भनेर उसलाई कन्ट्रोल गर्थ्यो, के गर्थ्यो। त्यो त्यसरी चाहिँ स्थानीय तहलाई जिम्मेवार नबनाउने हो भने यो समस्या फेरि पछि पनि समाधान हुँदैन। अहिले चाहिँ यो जुन ऐन आएको छ, यो ऐन चाहिँ धेरै खालको व्याख्या गर्न मिल्ने खालको छ। तै मोटामोटी ऐनले चाहिँ बाँधे अनुसार राज्य जिम्मेवार भयो भनेदेखि यो लगभग 15 लाख परिवार सामान्य कुरा होइन नि।
हजुर
हामी कहाँ 65 लाख राउन्ड परिवार छ जम्मा, 65-66 लाख कति छ, त्यो मध्येको 15 लाख भनेको त झन्डै 20-22% होइन, 20-22% जनसङ्ख्याको समस्या समाधान गर्ने कुरा त सामान्य होइन, ठुलो कुरा हो।
हजुर। हजुर।
त्यसको निम्ति गरिरहेका प्रयासहरू चाहिँ अब राजनीतिक लाभ लिन्छन् भनेदेखि लिउन् त, जसले सक्थ्यो त्यसले लिने हो। यो त राज्यको स्रोत हो, बाँड्यो, राजनीतिक लाभ लियो होइन। तर त्यसले चाहिँ त्योमा के अरे एकदमै 50 पुस्तौँदेखि जग्गा छ, स्वामित्व छैन, बेचौँ बिक्री हुँदैन होइन लिगल्ली, अनि धितो राखौँ धितो राख्न मिल्दैन, बाजे त्यहीँ बस्यो, बाउको पुस्ता गयो, अब छोराको पुस्ता नै जाने भइसक्यो। त्यस्तो ठाउँमा चाहिँ उनीहरूलाई त्यसबाट मुक्ति दिने कुरा हो। यो जग्गा गलत ठाउँमा नदिइयोस्, निकुञ्ज अथवा चाहिँ अरू त्यस्ता सार्वजनिक हितका सार्वजनिक महत्व के अरे उपयोगका क्षेत्रहरू चाहिँ नमिचिउन् होइन।
हजुर।
जस्तो चुरे यो मास्टर प्लान चाहिने पनि छ। चुरेको अहिले मधेसमा अस्ति जुन पानीको सङ्कट देखा पर्यो त्यसले चाहिँ अर्को कुरा सङ्केत गरिरहेछ। चुरे र त्यसको आसपासमा बस्ती विस्तार गर्नु भनेको पानीको पुनर्भरण प्रक्रियालाई चाहिँ रोक्नु हो। त्यसले चाहिँ तराईको मरुभूमिकरणलाई सहयोग गरिरहेछ। त्यसको मास्टर प्लान त चाहियो नि, जहाँ बसिरहेछन् त्यहीँ जग्गा दिने भन्नुको अर्थ चाहिँ त्यसलाई इग्नोर गर्नु हो, त्यो गर्न नि भएन। यो ऐनले मात्रै त्यसलाई चाहिँ परिलक्षित गरेको जस्तो म देख्दिनँ। फेरि यो ऐनले त्यो मास्टर प्लानको जुन खोजी छ, आवश्यकता छ, त्यसलाई चाहिँ त्यति धेरै वास्ता नगरिकन जहाँ बसेका छन् त्यहीँ दिएर तपाईँले भने जस्तो त्यस अर्थमा चाहिँ यो राजनीतिक लाभका लागि हो भन्न मिल्ने।
हजुर। यो ऐनमा चाहिँ समावेश हुन नसकेका छुटेका पाटाहरू चाहिँ के के ल्याउनु भएको छ?
यसमा छुटेको पाटो मैले देखेको कुरा त्यही हो। यसले प्रष्टसँग भन्नु पर्थ्यो, सहरी क्षेत्रमा अव्यवस्थित वा भूमिहीन के अरे आवासविहीन मान्छेहरूलाई चाहिँ आवास दिने हो, त्यसको जिम्मेवारी स्थानीय तहले लिनुपर्छ, जमिन वितरण गर्ने होइन भन्ने कुरा प्रष्टसँग भन्नु। त्यहाँ यसरी चुक्यो कि अब चाहिँ जहाँ बसिरहेको छन् त्यहीँ दिनु भनेको।
र
मैले चाहिँ पछिल्लो समय पोखराका 3 ठाउँमा हेरेँ, विजयपुर खोलाको किनारमा, त्यसपछि चाहिँ त्यो खुदी खोलाको किनारमा मान्छे जसरी बसिरहेछन् ती एकदमै जोखिमयुक्त बस्ती छन्। त्यस्तो जोखिमयुक्त बस्तीलाई अन्त सार्ने भने चाहिँ त्यहाँ 200 रोपनी जग्गा चाहिएला। अब महानगरले 200 रोपनी जग्गा सार्वजनिक रूपले निकाल्न सम्भव जस्तो देख्दिनँ म। के गर्ने त? बस पार्क छ पोखराको बस पार्कको छेउमा, त्यहाँ 240 घर कति छन्, त्यो चाहिँ कहिलेदेखि बसिरहेछन् भने 30 साल, 28-30 सालदेखि बसिरहेछन् मान्छे। 28-30 सालदेखि भनेको कति भयो, 50 वर्ष भयो।
हजुर।
तिनीहरूलाई चाहिँ जग्गा दिने होइन, आवास बनाउने, अपार्टमेन्ट बनाउने, ठुलो लगानी गर्ने, अपार्टमेन्ट बनाउने, सबै सुविधा दिने। त्यो अपार्टमेन्टलाई दुई तरिकाले दिन सकिन्छ। एउटा चाहिँ मान्छे त्यहाँ बसुन्जेल पाउने होइन, मैले लिएँ म बसुन्जेल पाउँछु, छोडेर हिँड्दा अर्कोले पाउँछ, त्यो के अरे सरकारको हुन्छ होइन, पालिकाको हुन्छ। होइन, मैले चाहिँ अर्को पनि उपाय छ, मैले मन्थली बेसिसमा निश्चित किस्ता तिर्दै जान्छु भनेदेखि त्यो मेरै हुने, त्यो उपायले पनि अहिले त्यहाँ भइरहेको सुकुम्बासीहरूलाई व्यवस्था गर्न सकिन्छ। उनीहरूले जति जमिन ओगटेका छन् त्यहीँभित्र भव्य स्कुल, भव्य पार्क होइन, भव्य उनीहरूको लागि चाहिने आवास सुविधा, त्यसपछि अरू अरू धेरै सुविधाहरू सहितको ठाउँ बनाउन सक्छ र त्यसले चाहिँ त्यहीँका मान्छेहरूलाई 150जनालाई त रोजगारी पनि सिर्जना गर्छ।
हजुर।
त्यतातिर लाग्न जरुरी छ। यो चाहिँ त्यो कुरोबाट यो चुक्या छ र यसले यो जमिन वितरण सम्बन्धी अहिलेको जुन भूमि ऐन छ यो पञ्चायती मानसिकताले आएको छ। पञ्चायतकालको जस्तो कपिलवस्तुमा, बर्दियामा, कञ्चनपुरमा होइन, यता चितवनमा जग्गा फाँडेर मान्छेहरूलाई राखिदिएपछि समस्या हल हुन्छ झैँ गरेर लिएर आएको छ। यो तरिका चाहिँ फन्डामेन्टल यसको चाहिँ थ्योरिटिकल बेस गलत छ होइन, आधारभूत रूपमा गलत छ।
तर अब त्यो जुन मान्छेहरूका त्यो अघि मैले भने पुस्तौनी बसेको छ, जमिनको स्वामित्व छैन, त्यसले पाएको दुःखबाट मुक्ति दिन त पर्यो।
हजुर।
यो चाहिँ ग्रामीण क्षेत्रकालाई हो।
हजुर।
पोखरा, काठमाडौँ, बुटवल अथवा चाहिँ विराटनगर जस्ता, वीरगन्ज जस्ता महानगरमा, चितवन, भरतपुर जस्ता ठाउँहरूमा चाहिँ यसरी जग्गा बाँड्नु भनेको यो पार लाग्ने विषय होइन। सुकुम्बासीको उत्पादन हेर्नु न त, त्यही यहाँ मसँग डेटा छ होइन।
त्यही त जग्गा बाँडेको बाँडै छ अनि सुकुम्बासीहरू बढ्दै गएका छन्।
जग्गा के छ भनेदेखि 1980सम्म पुनर्वास कम्पनीले तराईका 1 2 1 2 3 4 5 6 छवटा जिल्लामा 10,723 परिवारलाई जग्गा बाँडेको छ होइन, 1980कै कुरा। अब यहाँ मैले चाहिँ 66सम्मको डेटा हेरेको छु। जग्गा बाँडेको चाहिँ 25,493 ए 40,616 परिवारलाई बलबहादुर राई 47 48देखि शैलजा आचार्यको पालादेखि अनि गङ्गाधर लम्साल, मोहम्मद आफ्ताब आलमको पालासम्म 1 2 3 4 5वटा आयोगले बाँडेर चाहिँ 40,616 परिवारलाई जग्गा होइन।
हजुर।
तर अहिले त्यो एउटा कन्ट्राडिक्सन, सुकुम्बासी आयोगले दर्ता गरिदिएको त्यो अवधिमा 53,905 बिघा जमिन दिएर छ। त्योमध्ये 8,264 बिघा मात्र सुकुम्बासीले पाए, बाँकी अव्यवस्थितले पाए। अनि 51 सालमा लुम्साली आयोगमा जमिन दर्ताको माग गर्दै 2,63,738 परिवारले आवेदन दिएका थिए। लुम्साली आयोगले 58,144 परिवारलाई जमिन वितरण गरेको थियो। काम त भएकै रहेछ, वितरण गरेको छ।
हजुर।
चटौत आयोगमा जमिन दर्ताको लागि निवेदन दिनेहरूको सङ्ख्या 2,77,140 देखियो होइन। एक वर्ष अगाडि 2,63,700 थियो, 50,000लाई जग्गा वितरण गरियो 58,000लाई।
हजुर।
अनि एक वर्ष पछाडि सङ्ख्या थपियो, 2,77,000 पुग्यो। भन्नुको अर्थ त यो त नेभर इन्डिङ भयो नि,
त्यही त, अब बाँड्दै जाने अनि जनसङ्ख्या बढ्दै जाने।
नेभर इन्डिङ हो यो। यसो गर्ने होइन भन्ने मेरो चाहिँ भनाइ चाहिँ यसो गर्ने होइन, यसरी चाहिँ समाधान हुँदैन। यो कुरालाई ख्याल गर्नुपर्छ। जग्गा बाँडेर यो समस्या हल हुँदैन। यति कुरा गरियो भनेदेखि आवासको निम्ति मात्रै जग्गा दिने, आवासविहीन हुन दिन भएन होइन। आवासको निम्ति जग्गा दिने कुरा चाहिँ ठिक छ, भूमिहीनहरूलाई दिन पर्यो। बरु भूमिहीन दलित पुस्तौनीदेखि उनीहरूले पाइरहेको दुःखको क्षतिपूर्ति भनेर जस्तो तराईमा चाहिँ 5 कट्ठासम्म जग्गा दियो भने उसलाई चाहिँ 5 कट्ठा जमिनले कमसेकम त्यो धितो राख्दाखेरि पनि केही काम गर्नको निम्ति पैसा पुग्छ। त्यो कमाएर खान पनि राम्रो जग्गा छ भने त्यसले एउटा सामान्य भोक मर्न पर्दैन, अथवा तरकारी केही गरेर बजारमा बेचेर त्यसले आयस्ता पनि गर्न सक्छ त्यसबाट। त्यस्तो गर्न हुन्छ भूमिहीनको हकमा, भूमिहीन दलितको हकमा, भूमिहीन सुकुम्बासीको हकमा चाहिँ ओगटिरहेको जग्गा अब 5 कट्ठा 10 कट्ठासम्म छ भने दिनु एउटा कुरा हो, त्योभन्दा बढी जग्गा दिने कुरा चाहिँ त्यो पनि ठिक होइन।
हजुर।
अव्यवस्थित बसोबासीको हकमा पनि त्यही बसोबासको निम्ति जग्गा दिने हो, न्यूनतम अब 2 कट्ठा 3 कट्ठा 5 कट्ठा केही सीमा राखेर त्यति दिइसकेपछि बाँकी जग्गा चाहिँ त उसले भोग चलन गर्न पाउने गरी अधिकार दिने, भोगाधिकार दिने, गरी खाओस्, अरू बाँकी नदिने।
अब अन्तिममा चाहिँ सर, तपाईँले लेख्नुभएको किताबमा चाहिँ नेपाल निर्माणका क्रममा अथवा आइडिया अफ नेपाल नै भनौँ होइन, एक हिसाबले त्यहाँ जग्गासँग सम्बन्धित रहेर विभेदका कुराहरू पनि आएका छन्। मनपरी ढङ्गले शासकवर्गहरूले बाँडेका छन् र आफ्नो शासन विस्तार गरेका छन् र स्थानीय विभिन्न मान्छेहरूले विभेद गर्दै अगाडि बढिरहेछन्। तपाईँको नजरमा चाहिँ नेपाल निर्माणको आइडिया अब के हुनुपर्छ?
हजुर, नेपाल निर्माणको आइडिया यसको त यो त अलि बृहत्तर प्रश्न पऱ्यो।
हजुर।
छोटोमा प्रत्येक नेपालीले नेपालमा जन्मनु अथवा नेपालमा नेपाली नागरिक हुनुमा गर्व गर्ने गरी नेपाली समाजको जुन सांस्कृतिक, भाषिक, जातीय, क्षेत्रीय विविधता छ, त्यसले त्यो विविधताको प्रतिबिम्ब राज्यका नीतिहरूमा, राज्यका सिम्बोलहरूमा, राज्यको संरचनामा उपस्थित हुनुपर्छ, त्यो देखिनुपर्छ। त्यो भाषा होला हैन, सबैको चाडपर्व स्वीकार गर्ने कुरा होला, सबैको प्रतिनिधित्व अब क्या संसदमा, सरकारको अनुहारमा हैन, त्यो सेनामा, अदालतमा, कर्मचारी संयन्त्रमा जहाँ चाहिँ देखिनु पर्यो, सञ्चार माध्यमहरूमा देखिनु पर्यो। अनि विभेदका जे पनि परम्पराहरू छन्, अनि त्यो जातिको विभेद पनि छ, कलरको विभेद पनि छ, क्षेत्रको विभेद पनि छ। दलित जस्तो छुत अछुत जस्तो दुर्व्यवहारको पनि हामी कहाँ उपस्थिति छ। यिनीहरू हट्नु पर्यो। महिलाहरू सम्मानपूर्वक बाँच्न पाउने गरी त्यस्तो बन्नु पर्यो समाज। त्यो बाजुरामा जन्मे पनि, रौतहटमा जन्मे पनि, होइन, झापामा जन्मे पनि, कञ्चनपुरमा जन्मे पनि, जहाँ भए पनि पहाड तराई हिमाल जहाँ भए पनि नेपाली हुँ भन्दा गर्व गर्ने केले हुन्छ भन्दा चाहिँ उसले अरू नागरिक सरह, देशको सबै नागरिक सरह आफूलाई उत्तिकै सम्मानित अनुभूत गरेको छै छैन। त्यो विविधतासहित होइन, शेर्पाले शेर्पा भरै होइन, मधेसकोले मधेसी भरै पनि नेपालको आम नागरिक सरह सम्मानित हुने, पहाडको होस्, पश्चिमको होस्, पूर्वको होस्, कुनै जनजाति होस्, खसारे होस्, कोही पनि कुनै पनि नागरिकले उसको भाषाको सम्मान छ होइन, उसको ऐतिहासिकता, सांस्कृतिक ऐतिहासिकताको सम्मान छ, राज्यले रिकग्नाइज गरेको छ, पाठ्यक्रममा तपाईँलाई चाहिँ सम्मानपूर्वक उपस्थित गरेको छ। तपाईँ कपिलवस्तुको मुस्लिम समुदायको मान्छे हुनुहुन्छ, तपाईँले काठमाडौँमा हिँड्दा वा चाहिँ पाठ्यक्रममा विश्वविद्यालय स्कुल प्राथमिक तहदेखि माथि विश्वविद्यालय पढुन्जेल तपाईँको त्यो पाठ्यक्रममा उपस्थिति छ कि छैन भन्ने थाहा पाउनु पऱ्यो नि त। सम्मानपूर्वक उपस्थिति हुनु पऱ्यो। यी सबै कुराहरूमा चाहिँ स्कुलमा जाँदा तपाईँलाई विभेद भएको छ कि छैन, सबै यो के भन्छ तपाईँलाई चाहिँ समानुपातिक प्रतिनिधित्वको समावेशी अनुहारसहितको राज्य प्रणाली, राज्य प्रणालीभित्र यसका चाहिँ आर्थिक, सामाजिक, राजनैतिक होइन, सांस्कृतिक सबै पक्षहरू पर्छन्। त्यसमा विभेद रहित र सम्मानपूर्वक हरेक नागरिकले चाहिँ आफ्नो अस्तित्व देशको अनुहारमा छ भन्ने अनुभूति गर्यो भने त्यो चाहिँ नेपाल, त्यस्तो नेपाल हो, नेपालको चित्र हुनुपर्ने त्यो हो। भूगोलले त हामी त समेटिसकेका छौँ होइन। तपाईँ नागरिकता पाउनुभएको छ जिल्ला कार्यालयमा गएर। पहिला टोपी लाउनु अनिवार्य थियो, अहिले छै छैन मलाई थाहा छैन है, अहिले छैन होइन।
अहिले त छैन। हजुर
अनि टोपी लाउनु अनिवार्य थियो। अनि जस्तो कहिलेकाहीँ संसदमा म देख्छु त्यो विविधता, दौरा सुरुवाल पनि लाएकै छन्, सुट प्यान्टमा नि गएकै छन्, साडी चोलो नि लगाएका छन्, सर्ट प्यान्ट पनि लगाएका छन् होइन। अनि तपाईँ कुर्ता सुरुवालमा पनि छन्, धोती कुर्तामा पनि छन्। त्यो खालको
हजुर
त्यो अनुहार नै हो हाम्रो नेपालको चाहिँ। नेपाल किनभने यो विविधतायुक्त देश छ। आर्थिक अधिकार, आर्थिक समानताको, समानता भन्नेको अर्थ चाहिँ त्यो खालि सबैलाई समान धनी बनाउने भने होइन।
हजुर
आर्थिक अधिकार र रिसोर्समाथिको पहुँचमा समानताको कुरा हो। कोही अलि बढी धनी होला, कोही अलि कम धनी होला, जीविका त सबैको हुन पाउनु पर्यो नि त। सबै सामान्य जीवन बिताउन पाउने अधिकार सहितका अथवा त्यस्तो आर्थिक अवसर सहितका मान्छेहरू छन् भने त्यस्तो अवस्थामा उसले खोज्ने आत्मसम्मान हो। आत्मसम्मान अनेक कुराले हुन्छ। तपाईँ बाटा हिँड्दा हिँड्दै कसैले ए भैया कता आएको भने तपाईँको फेस हेरेर कुनै एउटा पहाडियाले तपाईँलाई भन्यो कि यो त इन्डियन रहेछ क्या हो भनेर भैया भन्यो भने तपाईँलाई एक खालको मनमा केही न केही चोट त पर्छ नि त।
हजुर।
केही फिल हुन्छ यार यो काठमाडौँमा हिँड्यो भने मलाई इन्डियन भन्छन् भन्ने तपाईँलाई लाग्दा दिन तपाईँ आत्मसम्मान खोजी गर्नुहुन्छ, भएन मेरो भन्ने ठान्नुहुन्छ भने त्यहाँ त नेपाल निर्माण भएन, नेपालको अनुहार देखिएन हाम्रो सोसाइटीमा। त्यो सबै परिवर्तन हुनु पर्यो। सम्मानपूर्वक बाँच्न पाउने सबै मान्छेहरूको त्यो साझा अधिकार, त्यसले चाहिँ बन्ने नेपाल जुन हुन्छ त्यो बल्ल हाम्रो चाहिँ साझा नेपाल हुन्छ भन्ने ठान्छु म चाहिँ। यो निर्माणको प्रक्रियामा चाहिँ छ। 40 वर्ष अगाडिको नेपाल र आजको नेपाल फरक छ। अस्ति कसले लेख्यो, एकजना के दीपक रौनियारले हो क्या अरे, उनले एउटा लेख यहीँ हो हिमालमै केहीमा आयो, मैले केमा पढेँ होइन, काठमाडौँमा उसले चाहिँ मधेसी अनुहारको भएको कारणले पाएका हन्डर दुःख का कथा लेखेका चाहिँ।
हजुर।
पहिला चाहिँ मधेसी भैया थियौँ, पछि फरम भयौँ भन्ने छ क्या।
हजुर हजुर।
त्यो फरम हुनु भनेको आत्मसम्मानतिरको एउटा पाइला थियो होइन। त्यो राजनैतिक कारणले मधेसको अनुहार देख्ने बित्तिकै हेप्ने कुराबाट थोरै भए पनि हच्क्यो होइन। अरू अरू बेला चाहिँ आफू आफू मात्रै हुँदा चाहिँ केही भन्लान्, तर सार्वजनिक थलमा कसैलाई हेपेन, मधेसी भएको कारणले हेपेन भने त मधेसीले आत्मसम्मान फिल गर्ने भनेको त्यसरी त हो नि त। मधेसी हो त, मधेसी हो, पहाडी हो, हिमाली हो, पूर्वीय हो, पश्चिमी हो, अनेक छ मान्छेहरू, तर मान्छे हो त्यो त्यही अनुसारको नेपाली हो, त्यही अनुसारको सम्मान त पाउनु पर्यो नि, त्यो प्रतिबिम्बित हुनु पर्यो। हाम्रो जब नेपाल टेलिभिजन त समाचार आउँदाखेरि अथवा कुनै सिनेमा बन्दाखेरि, टेलिसिरियल बन्दाखेरि, कविता के अरे यो पाठ्यक्रमहरू लेखिँदाखेरि सबै ठाउँमा आउनु पर्यो क्या त्यो अनुहार चाहिँ। हाम्रो मेरो छोरो, मेरो अब नाति नातिना भनौँ न, मेरो त्यो पुस्ताको मभन्दा त्यो पछिको त्यो पुस्ताको हुर्काउँदाखेरि त्यसले चाहिँ मान्छेलाई विभेद गर्न हुँदैन भन्ने, हामी सबै उस्तै हौँ भन्ने सिकेर हुर्कोस् क्या। स्कुलबाट निस्कँदा उसको दिमागमा मैले चाहिँ कसैलाई नि विभेद गर्न हुँदैन, ऊ र म बराबर हो भन्ने फिल गरेर हुर्कोस्। त्यति भयो भने हुन्छ। त्यो हुर्काउने वातावरण चाहिन्छ। नेपाल बनाउने त्यसरी नै हो। अरू कुरा त दुःख सुख हुँदै गर्छन् नि मान्छेका।
हजुर। हुन्छ सर, हस्, धन्यवाद सर।
Thank you.